छ्याङदी हाइड्रो पावर लिमिटेड CHL ले आफ्ना शेयर धनीहरूलाई लक्षित गरी राइट सेयर हकप्रद सेयर बिक्री गर्ने योजना अघि बढाएको छ। यसका लागि कम्पनीले आवश्यक स्वीकृति पनि प्राप्त गरिसकेको छ। नेपाल धितोपत्र बोर्ड सेबोनबाट कम्पनीलाई 2082 साल वैशाख 12 गते राइट सेयर निष्कासनको अनुमति दिइएको हो। यसरी नियामक निकायबाट स्वीकृति पाएपछि मात्र कम्पनीले राइट सेयर बिक्री प्रक्रिया सुरु गर्न पाउने हुन्छ। छ्याङदी हाइड्रो पावरले यो प्रक्रिया अघि बढाउनको लागि 2080 साल जेठ 22 गते नै धितोपत्र बोर्डमा निवेदन पेश गरेको थियो र करिब 2 वर्षपछि स्वीकृति प्राप्त भएपछि अब कम्पनीले आफ्ना शेयर धनीहरूमाझ राइट सेयर जारी गर्न सक्नेछ। कम्पनीले यसपटक शेयर धनीहरूलाई 100% अर्थात् 1:1 को अनुपातमा राइट सेयर दिने भएको छ, जसको अर्थ हो यदि तपाईसँग 100वटा सेयर छन् भने थप 100वटा राइट सेयरका लागि आवेदन दिन सक्नुहुनेछ। पहिले कम्पनीले राइट सेयर 150% अर्थात् 1:1.5 को अनुपातमा ल्याउने निर्णय गरेको थियो, तर नियामक निकाय सेबोनको निर्देशन अनुसार कम्पनीले उक्त अनुपात संशोधन गर्दै हालको 1:1 मा ल्याउने भएको हो। यसले गर्दा शेयर धनीहरूले बराबर संख्यामा नयाँ शेयर लिन सक्ने अवसर पाएका छन्। 2081 साल चैतको अन्त्यसम्म छ्याङदी हाइड्रो पावरको चुक्ता पुँजी 38 करोड 69 लाख रुपियाँ रहेको थियो र त्यस आधारमा कम्पनीले कुल 38,69,000 किता राइट सेयर निष्कासन गर्ने योजना बनाएको छ। यी शेयरहरू प्रति किता 100 रुपियाँ अंकित मूल्यमा उपलब्ध हुनेछन्, जसअनुसार कुल राइट सेयर निष्कासन रकम 38 करोड 69 लाख रुपियाँ पुग्नेछ। र अब राइट सेयर निष्कासन तथा बिक्री व्यवस्थापनका लागि कम्पनीले ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। सेयर निष्कासन सम्पन्न भएपछि छ्याङदी हाइड्रो पावर लिमिटेडको चुक्ता पुँजी 77 करोड 38 लाख रुपियाँसम्म पुग्नेछ, जसले गर्दा कम्पनीको वित्तीय आधार अझ सशक्त बनाउनेछ।